अनि यति एयरलाइन्सको साउनीको घर हो यो भित्र चाहिँ। हामी आइसकेको छौँ यहाँ माथि लुक हङ्गेलमा। यो के विनोद चौधरी प्रपर्टी भनेर नि नयाँ बनाएको थियो।
सोनम दाइको घर पनि नदेखेको रहेछ है।
सोनम दाइको घर यसको पछाडि थियो नि। कस्तो थाहा छैन अब। यो चाहिँ गाडी जाने बाटो होला। त्यो छिटो पनि जान लाग्यो भने हामी खास मेन चाहिँ उकालो खुट्टाले हिँड्नलाई चाहिँ त्यो अहिले केन्जर होला कि भरेक। सोनम दाई अब शेर्पा मान्छे हो गाउँको।
यहाँबाट त्यो ठुलो मन्दिर छ नि, त्यो यहाँबाट बाटो छ। ए, हस् त। Thank you.
अनि मैले ठ्याक्कै यहाँ रहेछ ओह्रालो बाटो। हावा घर। एउटा यो पनि हो जस्तो बाटो के हो? यो चाहिँ इन्ट्री गेट है। यो बोर्डहरू चाहिँ यो लप्सी बोर्ड हो यो।
यो त फेरि श्रीलङ्का कि के को गुम्बा छ कि?
अनि यो त अहिले लुक हङ्गेल तल जाने सिधो बाटो चाहिँ यो होला, होला।
मुक्तिनाथ गयो?
गयो, गयो, गयो। मुक्तिनाथ गएछ न। तपाईँ लान्छु भने लान्दै लागेन।
जाने हो।
जाने हो नि। के अरे, लामो टच छौ रहेछ त।
ढुक्कसित जाने।
सिङ्गापुर, मलेसिया, ताइवान कहाँ कहाँ लाने तपाईँले मलाई? कतिचोटि लग्यो यो कहाँ? लग्यो कि लगेन कुरा होइन, कतिचोटि लग्यो भन्ने कुरा हो।
ढुक्कसित जाने हो।
सिङ्गापुर, मलेसिया, इन्डोनेसिया, तिनवटा देश त कतिचोटि घुमाइसक्यो तपाईँले मलाई?
होइन, त्यो तिनवटा मतलब
त्यो चाहिँ अब मुक्तिनाथ के हो र?
त्यो मतलब तिनीहरू सँगै पर्दै पर्दैन, पऱ्यो भने म लान्छु।
घुमाउनु, घुमाउनु अब कुरा। ठाउँ त मजाको रहेछ, मलाई त्यस्तोमा हाइकिङ जानु पुरै मजा लाग्छ कि। ए, के रहेछ?
हामी तपाईँलाई गाडीमा हिँड्दा यस्तै टाढो जस्तो लागेर।
हिँड्नु राम्रो नि। म अस्ति नगरकोट गएको थिएँ कि, म सम्देनको तिन चार पाँच छजना थिएँ, चारजना थिएँ, पाँचजना। हिँडेको कति स्टेप पुगेछ थाहा छ? झन्डै 26,000 पुगेछ।
26,000 के होइन? मैले अस्ति छ नि, जानु महिनामा छ नि। म त त्यो 32सम्म हिँडेँ।
हो, कहाँ हिँडेको त्यत्रो 32?
सुन्दर जालदेखि। तल तल गयो। तल गएर त मैले त्यो पशुपति खोलामा लगेको थियो।
पशुपति खोला त्यो बालेनले बनाएको के भनेर त्यहाँ त। त्यहाँ चाहिँ एकचोटि तपाईँको म गएको थिएँ नि।
त्यहाँ गएँ नि। म 32 कसरी भयो थाहा छ? म त्यहाँबाट त्यो रोड एन्ड आउटसम्म हिँडेको। माथि एन्ड आउनेसम्म हिँडेर त्यहाँबाट खोला खोला हिँड्दै हिँड्दै त्यो जोरपाटीको त्यो मेडिकल, त्यो के भन्छ, अपाङ्गको त्यहाँबाट के भन्छ, उतापट्टि पुलको पारिपट्टि के भन्छ?
के भन्छ?
त्यो ठाउँको नाम के हो?
नारायणटार।
नारायणटार पनि होइन, अर्कै भन्छ।
गोकर्ण।
त्यहाँबाट हिँडेर म पुलारको त्यो मुनि झर्ना छ नि, त्यहाँ झरेर तिनचुलीबाट निस्केर आएको कि।
ओके।
अनि 32,000 भएको।
आम्मा, मेरो रेकर्ड तोडिदिएछ।
5:30 बजी हिँडेको थिएँ, 9 बजी बौद्ध पुग्यो।
मेरो रेकर्ड पुरै तोड्दैछ त, मेरो रेकर्ड पुरै तोड्दैछ उहाँले। ब्याट्री सक्छ यहाँ खत्तम छ।
हो क्या
झम्झे निङमा हो।
हामी आउँदाखेरि बनाउनु निङमा सके चोकी ट्रिप चाहिँ घुमेको हो क्या।
ओ सरी, चोपगे रिम्पोचेको छमगाङ कहाँ छ भने यहाँ चाहिँ। यो सबै के भन्छ, नागार्जुन?
नागार्जुन।
अच्छा।
सजय गोमा यहाँ पाल्नु यहाँ बस्छ, त्यही भएर उसको घरमा बोलाएको नि।
ए, साइजे गुम्बा रिम्पोचे पाल्दाखेरि चाहिँ यहाँ बस्नुहुन्छ अरे टाइम टाइममा। अनि तल के भन्ने मिङ भन्न हुन्छ।
यो चाहिँ
अनि एयरलाइन्सको साउनीले पनि खानाको लागि इन्भाइट गर्नुभएको थियो अरे भन्ने कुरा थियो कि हामी पनि त्यहाँ अलिकति खाजा खाएर आएको, उहाँसँग गएको, उहाँले लानुभएको मलाई। उहाँको भाइले त मलाई के हो लामा चल, तपाईँले अस्ति भर्खर मलाई नाला गुम्बामा देखेको थियो भन्छ। म त नाला गुम्बामा जिन्दगीमा गएकै छैन, म जस्तै देखेँ होला के अन्त्य ठाउँमा देखेँ होला उहाँले। नाला भनेको चाहिँ यो मानि लामा गुम्बा हो।
हो नि, त्यो भक्तपुरको छ नि।
नुर्बुछिरिङ भनेको चाहिँ ए मानि लामाको अर्को नाम हो।
उयो हो।
सेरप घ्याल्चे भनेको चाहिँ
मनाङ्गे नामबाट चाहिँ मनाङ्गेको नामबाट नुर्बुछिरिङ हो। हाम्रो कहिले घुम्ती बसेर छेउको नामबाट चाहिँ कर्म सेरप घ्याल्चे।
ए फेमस चाहिँ यहाँ तलको नाम रहेछ है भनेपछि। ओके, बाटो कस्तो मजा आउँछ, मौसम, इन्भाइरोमेन्ट ठिक छ, ठिक छ। तर अब चोपा सोपा परेर बस्छ, मलाई खासै नरम के लाग्दैन, सबै एउटै जस्तो लाग्छ। सबै छेक गर्ने एउटै हो, नामलेन चौसिङ एउटै हो, छेके सिम्बो एउटै हो।
सबै त एउटै हो।
जस्तो जस्तो तिनीहरू मेरो पहिलो।
अब मलाई जसले अब कहिले तेम्बा एकदम ठुलो घर छ। मैले के भन्छ, गेलुक भन्ने बित्तिकै भन्छ कि।
ए।
गेलुकमा निङमा यतिसम्म भन्छ।
ल, यहाँबाट चाहिँ धेरै राम्रो ठाउँ देख्दो रहेछ। झम्चिन के झम्चिन यहाँ चाहिँ झ्याउ चम्पा कुसा छैन होला।
उनीहरू बौद्धमा छ नि त।
ए।
बौद्धको नाम यहाँ राखिदियो।
ए, झम्चिन झम्चिन।
उनीहरूको गुम्बाको नाम झम्चिन ल्हाखाङ छ।
अच्छा।
हाम्रो टेम्पल अफ 1000 बुद्ध भनेर छ।
ए, मजाको रहेछ ठाउँ एकदम, हावापानी, मान्छे कोही छैन, सुनसान।
ए,
अनि झम्चिन लगाउँछ त्यो हो छमकाङ ध्यान बस्ने ठाउँ। यो चाहिँ के हो थाहा छैन, म त फर्स्ट टाइम आएको।
सुसन दाइले भन्छ त्यो बाल
ऊ त्यो चाहिँ के हो त्यो गुम्बा चाहिँ? ऊ त्यो चाहिँ
त्यो म थाहा छैन त्यो कसको।
ए, त्यो त व्हाइट गुम्बा हो जस्तो यार।
त्यो गुम्बाहरूको छ भने चाहिँ त्यही होला।
अच्छा।
त्यो गुम्बा साङ्चेको तेम्बा त्यसै गर्न नसक्यो भने तेम्बा सिक्यो भने त हुनु हुँदैन।
ए, हेर हेर, यस्तो राम्रो ठाउँमा फोहोरै फोहोर बनाएर। त्यहाँ अलिकति खेल्ने ठाउँ रहेछ मजाको। यो चाहिँ डाँडामाथि बनाएको चाहिँ, यो चाहिँ विनोद चौधरीको हो अरे, गुम्बाको छेउमै बनाएको। ठिक छ, ठिक छ। यस्तो छ भ्यू यहाँबाट आम्मामा देख्ने। 100 जुम गर्दा त हल्लिँदो रहेछ त फेरि। ग्राउन्ड के रहेछ, I don't know. यस्तो छ। टासी तागे एट अस्पिसियस भन्ने चाहिँ भुइँमा रहेछ, हामीले टेक्नु हुँदैन यो खासमा। धेरै राम्रो।
यहाँबाट माथि जाने त अहिले को छ माथि? को हेरिरहेछ?
माथि छ, हुनुहुन्छ एकजना।
लामो छ कि?
सबै लामो काम गर्नेहरू।
चलिहाल्छ।
हुनुहुन्न।
सोनम दाइले अघि जहिले ढोको भन्दा हुन्छ भने यो ढोको भन्ने होला कि?
होला होला, ए एउटा टाइम हुन्छ नि उनीहरू खोल्ने।
बिहान 6, उहाँ बिहान 6 हाम्रो टाइममा खोल्ने होइन, खोल्ने टाइममा चाहिँ हामी आउने हो है
अहिले त खुल्लै छ। होइन होइन, हामीले धेरै सजिलो पहिला छ नि, हामी तल घर यस्तो गरेर कति चाँडो त्यो जस्तो।
मेरो विचारमा। अँ, ए भर्याङै थिएन पहिला।
अनि यो भर्याङ त थियो हो, तर तल्लोबाट यस्तो धेरै जानु पर्थ्यो कि।
अँ। ए अहिले घुमाउने।
यो घर भर्खर भन्दै थियो, यो बिचबाट आएको हामीले, यो बिचबाट।
अच्छा।
त्यो बाटो बरोबर थिएन कि।
ए।
यो त थियो हो, तल चाहिँ बरोबर थिएन, यस्तो यस्तो यस्तोबाट आएर अनि यहाँ पुग्थेँ।
अँ। ए अच्छा, ओके।
यस्तो टाढो छैन रहेछ नि। म त अझै कति हिँड्नुपर्छ भनेर।
ठिक छ, ठिक छ।
ए भित्र जाउँ त एकदम डिस्टर्ब गरेको म।
यो पहिला बनायो कि यो अगाडि थियो?
यो पछि बनाएको, यो त पोहोर मात्रै बनाएको।
ए, विनोद चौधरीलाई म
उनीहरू भन्दै थियो भित्र चौधरी त्यहाँ भन्दा डिस्टर्ब भयो।
ए मान्छे आउँछ कि खासै?
खै
उता नि गुम्बा रहेछ, के हो त्यो चाहिँ? उताको
थाहा छैन त्यो कसको।
गुम्बा नर्मल छेउतिर जस्तो।
सुन कस्तो बाक्लो लागेछ है, कस्तो खतरा सुन लागेछ। खतरा पार्नु पर्छ, कालो भएको छ।
अँ, धेरै ठुलो रहेछ त्यो त।
यो खतरा हो नि, सुन यस्तो लाउँछ छ।
सुन हो पुरै माथि टुप्पाको चाहिँ कि तलको?
पुरै सुन सुन लगाएको हो कि खासै बाक्लो खालको लगाएको, लगायो भने एकैछिनमा पानी परेर घाम ढल्यो भने कालो हुन्छ नि, पातलो लगायो भने उनीहरूको के भएछ।
ए अच्छा। ओके,
कस्तो राम्रो रहेछ यो घर है।
धेरै राम्रो।
टाइटियाको दिमाग त छ कि कसो टाइटियाको हाम्रो गाउँमा एउटा छ राजाको सन्तान हो कि साँझो भन्छ, उसले भनेको यो सबै उसलाई।
कसको को टाइट आउने? उसले बनाएको? उसले बनाएको? अच्छा, ओके।
हामी चिया खान गएको थियौँ नि।
कहाँ गएको थियो? कहाँ कहाँ गयो गयो तपाईँसँग चिया खानु सबै ठाउँ के याद हुन्थ्यो मलाई। यहाँ बुढा भएर दिमाग यहाँ गजनी भइसक्यो। देवर शेखपा चोग्ये ख्री रिम्पोछे छोकी कुदुङ छुदे रेलिङ माथि चढ्न मनाइ छ। के को कुरो रहेछ? कस्तो शान्ति भयो है माथि आएर, हावा मिठो। हिजो पानी परेर झन् दामी भयो। यहाँ सिसी क्यामेरा पनि फिट गरेको छ। हजुर।
चलाउनु बेला हाम्रो गाउँमा कहिले आउनु भन्दै थिएँ,
ए जलाउने बेलामा त थाहा पाएन। त्यो एकचोटि के हो बेलामा त्यो माथि आकाशबाट त्यो बौद्ध क्षेत्रमाथि त्यो नाम्डुबाट हेलिकप्टरबाट फुल पुरा छर्काएको थियो कि।
उता उताबाट बोकेर आउँदै थियो।
त्यो छ नि त्यतिखेर छ नि त्यो दिनमा छ नि जहाँ छ नि जहाँ नम्कामा हाम्रो कुदो लागाको माथि सिधा छर्ची गरेको थियो कि। अझ त्यो चाहिँ के हो ढिवा यस्तो भने मैले ढिवा गरेको थिएँ कि। पछि त हाम्रो गाउँमासँग धम्ची भएर त्यसो होला भन्छ। कति अर्को अर्को आमा गुरुजी फेरि चिन्ने मान्छे भेटिहाल्यो, उहाँले नचिन्ने कोही छैन। बगैँचाभित्र पस्न मनाइ छ, पछि आयो भने याद गर्नुपर्ने कुरा रहेछ यो चाहिँ। बगैँचा एकदम A1, रुखहरू एकदम राम्रो, गार्डनहरू सिलिक्क चिटिक्क कटिङ सटिङ गरेको, पछाडि पुरा जङ्गल। आम्मामा टासी गुम्बा रहेछ यो यहाँ रहेछ। यहाँ गेगी तिपिठी भन्ने जस्तो रहेछ। मेरो ढाड पुरै पसिना पसिना खतम भयो। ओके, भ्यू हेर्नु मेरो थोबाट के हेर्नु तपाईँहरू, कति अल्गो हो आम्मा, कति इन्च होला थाहै छैन यार। भन्ने भ्यू भित्र खुल्लै चाहिँ दर्शन गर्नु पाउँदैन भन्छ त। तपाईँहरू पछि आयो भने टोइलेट चाहिँ यहाँ रहेछ योतिर।
बच्चा खेल्ने ठाउँ भन्ने,
हजुर,
बच्चा खेल्ने ठाउँ भन्ने।
विनोद चौधरी जति कमाइ नपुग्यो भए आम्मामा यस्तो बनाइदिन्छ डाँडोमा। जिप लाइन भन्ने छ यो पुरा यहाँ। फोटोसुट नगर्ने गुरु।
कटिङहरू हेर्न आम्बो, के हो यो काट्दै काटेको अरे। उहाँहरूको फोटो कार्यक्रम पुरै सकियो जस्तो छ। ठाउँ एकदम राम्रो। यो चाहिँ विनोद चौधरीको प्रपर्टी हो अरे। पुरा खेल मैदान बनाइदिएछ। डाँडामाथि पनि छाडेन। ठिक छ, ठिक छ। के छ गुरु, फोटोसुट सक्यो?
त्यो आन्टीहरू फोटो खिच्दै, म फोटो पठाउँ भनेको खै उसको फेरि।
अहिले पठाउनु पर्छ नि, भरे पठाउनु।
उसले मलाई अहिले पठाउ भन्दैछ।
ओ नो, लाइभ पोस्ट गर्ने हो यो। एकदमै सुन्दर, शान्त, विशाल एरिया छ। हावा पानी एकदम मिठो छ। यहाँ तपाईँहरू मन लाग्यो भने घुम्न आउनुहोस्। मलाई चाहिँ धेरै मजा लाग्यो, होइन?
चलाउने यिनीहरू, गीत गाउने यिनीहरू हो।
कस्तो, हाउस फिलिङ गुरुजी?
एकदम।
Piece, happy?
Happy.
Fine. के भन्न चाहन्छु यो ठाउँको बारेमा चाहिँ?
एकदम पिसफुल छ।
तपाईँहरू आउनु होला।
स्पेसल्ली मर्निङ वकमा आयो भने धेरै राम्रो छ।
दिउँसो घामले पिट्छ। अनि अरू के भन्नुहोस्? कति फिट चाहिँ होला आम्मामा, यो त यार। यति ठुलो छेतन मैले फर्स्ट टाइम देखेको हो। योभन्दा ठुलो पहिला कहीँ देखेन।
फर्मुला संसार हुन्छ।
हो।
तर यति ठुलो छैन।
त्यही भनेको यति ठुलो भन्दैछु नि। यहाँ भ्यूहरू यस्तो दामी छ। अब ड्रोनबाट उठाएर यस्तो गरेर खिच्नु पाए हुन्थ्यो। ड्रोन अरे, ड्रोन किन्ने पैसा अरे, के गर्ने? मजा गरेको बेस छ त। यसको गेट पनि दामी रहेछ आम्मा। स्टाइलिस। कलेज भुमहरू नै आएछ। चार कोरा भयो, अब लास्ट पाँच कोरा गर्दैछु।
हामी त उता बसिरहेछ।
हो। भने। ठिक यहाँसे आइसक्यो नि।
त्यो यहाँ चाहिँ होइन नि।
के हो? धुङ्से हो?
रोयल बुलेट। अघि भर्खर कुरा गर्नु न।
अच्छा। ए, सक्या हो नि?
दुईवटा छन् अहिले।
सक्यामा याङ्से हुँदैन कि कस्तो खासमा?
छ नि, ठरुम याङ्से हो, देशुङ याङ्से हो।
ए, के छु? देशुङ?
मेन मेनहरू उनीहरू स्याब्टुङ भनेर धुङ्से भन्ने दुईवटा।
ए, स्याब्टुङ, स्याब्टुङ हुन्छ।
स्याब्टुङ भन्ने चाहिँ आफ्नो त्यो ब्लडबाट जाने हो क्या।
ए।
धुङ्से भन्ने चाहिँ आफ्नो छोराहरूबाट जाने।
I see. ए, यो के अरे, अघि कसको, ए, एकछिन है, कसको याङ्से आयो भन्दै अघि कुरा? सिक्किमको के अरे, दोदुप सिंहको। कहाँ छ याङ्से? भोइमा?
टिबेटमा आएछ।
अच्छा। कति भयो आएर? भर्खर भर्खर हो?
निकाल्छ होला।
को हुजिङ गर्ने?
खै थाहा छैन कसले गर्ने।
फेरि दुइटा हुँदैन है?
हुन्छ, दुइटा।
दुइटा भए बोर हुन्छ रहेछ। मिमाङ डिभाइडेड चोइपा, त्यहाँदेखि छुलु न्याम्से सब त्यही भएर आउँछ। बिन्सो त त्यस्तो नहोस्।
छेपर पल्दैन कर्मा चिजु ज्ञान मेटा सो।
मलाई मन्त्र पनि गरेँ हामीले अलिकति सर्टकटमा। अब जाँदैछु फर्केर।
अहिले सक्या गोमा पाल्दा जहिले यहाँ बस्नुहुन्छ।
सक्या गोमा पाल्दाखेरि? सिमसिम।
गोमाले माथि कसरी लान्छ होला यहाँ?
यहाँसम्म आउँदो रहेछ नि गाडी, अनि मेन गेट यहाँ रहेछ नि त। यहाँबाट तल तल त सजिलो I think, but I don't know I am right or wrong.
ए, कहाँबाट जान्छ होला त्यो गाडी त है?
हजुर,
गाडी त कहाँबाट जान्छ होला है?
घुम्छ होला नि, घुमाउरो बाटो घुमिङ घुमिङ गरेर।
यो पङ्चरहरू छ क्या बाटो?
टासी गाउँलेहरू त्यहाँ रहेछ। के अरे टासी
त्यो अघि मसँग
कजन। त्यहाँदेखि चिक सुन्दा त ཕེབས ད ཕེབས।
कस्तो राम्रो छ है।
त्यस्तो नभन्नु बिचरा, अस्ति हजार हजार बार गएछ यार।
जे भए पनि त्यो पोलिटिक्स लाग्छ।
पोलिटिक्स त हो नि त, जम्बुलिङ मान्छे पोलिटिक्स टन्नै छ।
छेपा अब उसले लामो लामो पोलिटिक्स भने ठिकै हो नि त। हामी छैन दुईजना।
हामी त घुमिसक्यो, अब तपाईँहरूको पालो आउनु। कस्तो राम्रो छ ठाउँ, फुलहरू त टकमक्क फुलेको छ, त्यो पनि गमलाको बट्टामा। हाम्रो बहिनीहरू गयो। पानी। यस।
खेत खेतबाट हामी यहाँ हिँडेर आएको याद छ है।
कहाँ जाने? बाटोबाट जाने हो? यताबाट होइन? Okay, as you wish.
मान्छेहरू कस्तो पागल हो, मान्छेकै घर बन्ने नि त हो नि। त्यो जिल्लाकै नभए पनि त्यति पैसा पाउँछ भने आउँछ होला भने।
आउँछ नि, मै आउँछु होला एक दिन पैसा नभएको बेलामा। जस्तो त भने मै आउँछु होला कुन दिन भनेको।
बजारतिर पनि।
ए, त्यस्तो नभन्नु बिचरा।
बहुत जे पर्छ यहाँ किन आउनु, तर आउँदैन यहाँ।
खै।
यहाँ खर्च धेरै लाग्छ नि।
ट्याक्सी आउँछ है।
तर एक्लै आयो भने त मोटरसाइकल आउनु मिल्छ नि।
अँ, ओए, हामी ठिक ठाउँमा त आउँदैछ कि? ठिक ठाउँमा त आउँदैछ कि? क्या एडभेन्चर भयो तर एडभेन्चर दामी भयो त। यहाँबाट पो कहाँ जाने? यता त गोठेर रहेछ, उता त के रहेछ रहेछ, बाटो त छ। हेलो दाइ, मान्छे छैन यो त।
यताबाट यताबाट।
कताबाट? ल आउनु आउनु, बुढा मान्छेले फसाउ भयो भने। जिमको कमाल सबै देखाउनु, एक फ्लाइ किक त्यो हान्न हाम फाल्नुपर्छ क्या, जम्मा हान्नुपर्छ नि हेत्तेरिका। दाइ के छ दाइ, के पो के छ त? यस्तो छ जिन्दगी, दृश्य हेर्नु रमणीय, ब्याकग्राउन्डमा मस्त घुम्यो हामी चाहिँ, मजा पनि आयो। यो जिगज्याग बाटो हिँड्दैछ। यहाँबाट सिधो उता गएर त धेरै घुम्नुपर्छ कि यार। बिजोग हुनुभयो त गुरुजी। आउनु आउनु, जे पर्ला पर्ला, हामीलाई यहाँ एक्सर्साइज गर्नु छ, बडी घटाउनु छ, जिम जाने पैसा छैन, छिटो आउनु। पैसा छैन, टाइम छैन, हिँडेपछि पुगिहाल्छ, टेन्सन छैन। जिगज्याग बाटो हिँडेको यहाँ तल तल हुन्छ, तल तल यसरी जानुपर्छ। के गर्ने यस्तो हो, कहिले नयाँ बाटो नयाँ मान्छे। ओह्रालो छ बाटो यस्तो ठाडो ओह्रालो। तपाईँ उताबाट गए ठिक होला, म यताबाट जान्छु।
त्यो छोरामाको तोर्ची त अब तल आएपछि के हुन्छ होला?
हाँ?
त्यो तोर्ची त अब तल आएपछि पुरै बिग्रेको होला।
ए के हुँदैन, होइन धेरै यो ठुलो लार्ज खाले हो, यो साह्रो खालेको।
कता कता गरेर।
कहाँ मैले 9000 कति तिरेको अनि 9 कि 12 हजार बिर्सेछु तिर्नु।
तँसँग कङ्ली राम्रो छैन।
मसँग किन किन्ने हो?
किन्ने होइन चलाउँ।
यत्तेरिका चलाउनु त के, मेरो गियरको त राम्रै छ, बच्छ बजाउन आयो भने।
एउटा कङ्ली त नि म थिमिला भएको कङ्ली भएछ भने त के हुन्छ भन्ने छ।
हुन्छ नि।
मान्छेको मान्छेभित्र हेर्नु म फेरि यो यस्तोहरू एकदम हेर्ने मान्छे हो कि।
ए हो।
अन्त मैले यतिखेर त ढुङ्गा सकिसक्नु पर्ने रहेछ।
अब सुधुर रिम्पोछे त अब उहाँ त अब उहाँलाई मन नपर्ने को नै छ र, सबैलाई मनपर्छ। लामा ढाङ्बो तेम्पा छेपानन्द
गेलोङचाङमा है।
घेलोङ चाङमा तम्जिक चाङमा